यस्तो हुन्छ कि के हुन्छ भने होइन, तपाईँले बिस्तारै चलाउनु भयो भने त्यहाँ ट्रायलमा गयो भने फेल हुने चान्स हुन्छ कि अरूले त सिकेर गइरहेको हुन्न नि त कुनै कुनैले त, हो कि होइन भन्नु न, पछाडिबाट ठोकेला भन्ने चान्स हुन्छ।
पछाडिबाट ठोक्देला।
अहिले ल्याम्म लगाएर अनि उनीहरू फेल भयो भने अनि मुरमुरेर बसेको हुन्छ, कुनैले त हानिहाल्छ नि दाइ त्यहाँ। त्यही भएर बिस्तारै चलाउनुपर्छ। हाम्रो दाइ चाहिँ पछाडिको सातो बाटोको हो। हाम्रो दाइको ड्युटी, हाम्रो दाइको घर चाहिँ कता महेन्द्रनगर कहाँ भन्नु, सुनसरी हो।
सुनसरी, सुनसरी।
हाम्रो दाइको ड्युटी चाहिँ सातो बाटो होइन त दाइ?
हजुर, सातो बाटो हो।
सातो बाटो हो। हाम्रो दाइहरू चाहिँ ग्रुपै हो, बिहान बिहान आउनुहुन्छ गाडी सिक्नलाई। मतिर काट्नु, मतिर मतिर। दाइको कति दिन भयो आज? 3 दिन भयो होइन दाइको?
तेस्रो दिन हो।
3 दिन भयो, जिरो सिकाइरहनु भएको। जस भोलिबाट 8 चलाउनुहुन्छ दाइको नि म भिडियो हाल्छु। 8 चलाउनुहुन्छ दाइले नि।
गाडी चाहिँ चलाएर लाइसेन्स लिन आयो कि के तपाईँ चाहिँ?
काट्नु,
लाइसेन्स लिन आएको हो, लाइसेन्स
ए
पुरै काट्नु।
लिनै पर्छ।
एक महिना यहाँ दाइ एक महिना सिकेको चाहिँ जसले पनि लाइसेन्स निकाल्छ कि दाइ। यहाँ दाइहरूको ग्रुपको पहिला सबैले निकाल्छ, कति लगभग 25-30 जनाले निकालिसक्नु भयो नि त, ल भन्नु त।
यस्तो बाहिर जति चलाए पनि यो नसिकुन्जेलसम्म चाहिँ लाइसेन्स लिन गाह्रै पर्छ।
हो नि, ल जानु, मतिर काट्नु।
लाइसेन्स लिन गाह्रै पर्छ, त्यही भएर चाहिँ यो सिक्नै पर्छ क्या। मान्छे अब 2-2 3-3 वर्ष 4-4 वर्ष रोडमा चलाएको मान्छे, ड्राइभिङ गरेको मान्छे यहाँ सिकेर लाइसेन्स निकालिरहेछ।
जानु। अनि सक्दै सक्दैन नि बाहिर चलाउने मान्छेले त, गाडी चलाउने मान्छेले त सक्दै सक्दैन क्या दाइ।
यहाँ सक्दैन हो। हजुर, सक्दैनन्, किनभने स्पिड सिकिरहेको हुन्छ, यहाँ चाहिँ स्लोमा चाहिँ राम्रोसँग
एक्सिलेटर दिएर चलाउनु सिकिरहेको हुन्छ, अनि यहाँ आएपछि त अनि कहाँबाट हुन्छ त, अनि हुँदै हुँदैन नि।
हुँदैन, त्यही भएर चाहिँ यहाँ सिक्नै पर्छ।
अनि यहाँ सिकेपछि बरु पछि 1-2 दिन रोड टेस्ट गरेपछि त चलाउनु जानिहाल्छ नि दाइ होइन।
ट्रायल सेन्टर जानिहाल्छ।
आफैले पनि विचार गर्नुभयो होला, 3 दिन भयो सक्छु सक्दिनँ, के छ आँट ल भन्नु त दाइ, भाइहरूले कस्तो सिकाएन भनिदिनु न ल।
ए आँट निकाल्छु, राम्रै सिकाउनुहुन्छ तपाईँहरू एकदम। म त चाँडो निकाल्छु जस्तो लाग्छ होइन, त्यस्तो राम्रोसँग सिकाउनुहुन्छ तपाईँ त।
ल कति दिन काट्नु काट्नु तपाईँले कति दिनमा निकाल्नुहुन्छ ल ल भन्नु ल।
त 15 दिनमा निकाल्छु जस्तो लाग्छ मलाई होइन, महिना दिनमा त कन्फर्मै हो।
15 दिन फिक्स हो दाइ, बाहिर बाहिर च्याप्नु ल। महिना दिनमा त कन्फर्मै हो, महिना दिनमा त स्योरै हुन्छ दाइ, ढुक्क हो, टेन्सनै गर्नु पर्दैन।
महिना दिनमा त स्योरै हो, महिना दिनमा स्योर।
ल हाम्रो चाहिँ यहाँ अब ट्याक्क लाएर आँट राम्रो चलाउने भइसक्नु भयो दाइले है। अब जे होस् बाहिर बाहिर हाम्रो उकालो चढाउँछौँ हामी भोलिबाट चाहिँ दाइले। हाम्रो कति दिन दाइको आज कति दिन भयो अरे? 6 दिन, 6 दिन भयो, छैटौँ दिन, छैटौँ दिन, छैटौँ दिन, भोलि सातौँ दिनमा चाहिँ उकालो चढिदिने।
आज छैटौँ दिन, अब भोलि सातौँ दिन हामी उकालो चढ्ने हो।
छैटौँ दिन कति दिनमा अहिले भात खुवाउने भने 11, 11 कति, ए 6 महिनामा।
भात खुवाउनु त त्यो त 6 महिनामा हो नि,
अनि के के भन्छ नि नरन सर, काटो काटो 11 दिनमा नरन हो होइन।
न्वारन त 11 दिनमा।
अनि हाम्रो चाहिँ यहाँ अब ट्याक्क लगाएर
हामी ठ्याक्क त्यो टाइम टाइममै मिलाउने हो कि
छैटौँ सातौँ दिनमा चाहिँ हामी उकालो चढाउँछौँ कि हामी सातौँ दिनमा होइन। अनि त्यही हो, बिस्तारै चलाउनु पर्छ अब गाडी ट्याक्क लगाएर। अनि त्यसपछि
आज चढाउने हो कि एकचोटि।
हाम्रो दाइको चाहिँ यहाँ माथि फार्मेसी, के फार्मेसी रे दाइ?
निरुजा फार्मेसी
निरुजा फार्मेसी, कुसिन्ती 13, कुसिन्ती है 13 है।
13
अनि आउनु होला। अनि ठ्याक्क लगाएर केही सामानहरू कोही बिरामी भयो भने केही भयो भने कुसिन्तीको मान्छे, हाम्रो कुसिन्तीको जनताहरूलाई चाहिँ यता काट्नु है, मतिर कुसिन्तीको जनताहरूलाई चाहिँ अनि हुन्छ के हुन्छ भने कुसिन्तीको जनताहरूलाई चाहिँ सुविधा होइन त, सेवा सुविधा है, सेवा सुविधा हो है।
सेवा सुविधा
यही हो। अब यसरी हाम्रो बिस्तारै चल्दै चल्दै जान्छ, हाम्रो परिक्रमा हुन्छ है। हाम्रो गाडीको लाइन छ, लाइन दह्रो छ। हाम्रो दाजु सातदोबाटोको पुलिस हो उहाँ चाहिँ है, सातदो मतिर काट्नु, सातदोबाटोको पुलिस हो। अनि बिहान बिहान गाडी सिक्न आउनुहुन्छ हाम्रो उहाँहरूको चाहिँ ग्रुपै छ, ग्रुपै आउनुहुन्छ बिहान 5, 5:30 बजीबाट आउनुहुन्छ। त्यही हो गाइजहरू। ल म चाहिँ अब आज दाइको अब टाइम पनि हुन हुन लाग्यो होइन,
भइसकेको छैन,
भएन हुन चाहिँ टाइम चाहिँ अलिकति बाँकी छ होला, अब 5-7 मिनट, 5-10 मिनट कति बाँकी छ। अनि यही भन्दै अब आँट पनि राम्रो छ चलाउनु भएको दाइले होइन। कस्तो छ दाइ यहाँको सिकाइलो भनिदिनु त हाम्रो।
एकदम राम्रो छ।
ल जान्दैन
गुरुजी एकदम राम्रो हुन्छ सिकाउनु।
गुरुजी होइन, कोही सिक्नु पऱ्यो भने कहाँ आउनु
सम्पर्क गर्नु, निरुजा फार्मेसी आएर सम्पर्क गरे नि हुन्छ।
निरुजा फार्मेसीमा आएर सम्पर्क गऱ्यो भने कल्याण ड्राइभिङमा जोडिदिनुहुन्छ उहाँ दाइहरूले। काट्नु पुरै काट्नु। अनि ट्याक्क लगाएर ल अब दाइले एक्लै हान्नुहुन्छ हेर्नु है त, उहाँ एक्लै हान्न सक्नुहुन्छ?
सक्छु।
म बाहिर बसेर ल हेरिदिन्छु नि त। काट्नु पुरै काट्नु, काट्नु काट्नु पुरै काट्नु है। ल।
यही हो हाम्रो दाइ। अब हाम्रो चाहिँ के हुन्छ भने फिनिसिङ चाहिँ पछि लास्टमा एक्लै हान्ने बनाउँछौँ है, त्यो पनि देखाउँछु म। अहिले चाहिँ एक्लै चलाउनु हाम्रो फेरि यतापट्टि सिकाउने यतापट्टि केही पनि हुँदैन, एक्सिलेटर क्लच उता केही हुँदैन, वहीँबाट क्लचले नै कन्ट्रोल गराउन सिकाउने हो हामी चाहिँ है गाइजहरू। गाइज भन्दा पनि दाजुभाइ तथा दिदीबहिनीहरू। हाम्रो अर्को दाइ पनि हुनुभयो रहेछ, काट्नु मतिर काट्नु आइसक्नु भएछ भन्दै म यहीँ टुङ्गाउन चाहन्छु। हाम्रो मान्छेहरू पनि डह्रो प्याकमा मान्छेहरू टन्नै हुनुभएको छ है, ए क्युमा हुनुभएको छ है। त्यो भन्दै म यहीँ टुङ्गाउन चाहन्छु। खरेल खनाल, निरज खनाल।
खनाल।
अनि आज हाम्रो चाहिँ गाडीको आर्ट सिकाउन गइरहेछौँ। अनि आर्टको चाहिँ अब ल है त ठ्याक्कै सिकाउनुपर्छ हाम्रो यो गएर पुरै काट्नु त ल आर्ट सिकाउँछु है त म साथीहरूलाई। अब यहाँ ठ्याक्क आर्ट कसरी सिक्ने त ल, अब यता यता च्याप्नुपर्छ, अलि बाहिर बाहिर च्याप्नुपर्छ है त। ठ्याक्क लगाएर यतापट्टिको हेऱ्यो पोललाई च्याप्ने हो कि जहिले नि हेऱ्यो यसलाई च्याप्ने, अनि ठ्याक्क यो पोल च्याप्यो, अनि फेरि पुरै काट्नुपर्छ, लक गरिहाल्ने है। पोल आउँछ लक, अनि फेरि खोल्यो मतिर काट्नु, अब यता काट्यो, फेरि यतापट्टि च्याप्यो, अनि फेरि काट्नुपर्छ पुरै तपाईँतिर काट्नु न, हो यसरी काट्ने खोल्ने, हल्का क्लच थिच्नु, मतिर काट्नु, फेरि तपाईँतिर काट्नु, स्पिड कन्ट्रोल, फेरि त्यो पोल च्याप्ने, उ त्यो कल्याण लेखेको बाहिर बाहिरको पोललाई च्याप्नुपर्छ है त। पोल आउँछ, अलि आएन पोल, ऊ त्यो पोल उता उता च्यापेर ल मतिर काट्नु पुरै यसरी गयो, पुरै लक गर्नु न, मतिर लक गर्नु भएन, लक गर्नुभयो, बिस्तारै काट्नु, कता काट्नु, यतै काट्नु, मतिर मतिर, ए ल काट्नु काट्नु, ल मतिर आउनु, फेरि खोल्नु, तपाईँतिर खोल्नु, खोल्नु खोल्नु, अझ खोल्नु, मतिर काट्नु, फेरि पुरै काट्नु, मतिर पुरै लक गरेर। हाम्रो अस्ति बिहानको दाजु उहाँ उकालो चढ्ने बेला भइसकेछ हाम्रो दाजुको। मतिर काट्नु पुरै, मतिर काट्नु काट्नु है, मतिर काट्यो, फेरि पोल च्याप्यो, पोल च्याप्नुपर्छ फेरि, उता उता काट्नु, फेरि पोल आउँछ, पुरै लक गर्नु न, यसरी लक हुनुपर्छ है। ट्याक्क लगाएर यसरी छुमछुम नजिक नजिक जाने, अनि फेरि काट्ने मतिर, पुरै काट्नु, पुरै खै काट्नुपर्छ। यसरी गरेपछि छुँदैन के साथीहरू होइन। यसरी गरेपछि ट्याक्क लगाएर यस्तो भयो अनि ट्याक्क छुँदैन। हाम्रो भ्यान जसरी उता छन् होइन, हाम्रो बिहानै 6 बजे, 6 कति बज्यो अहिले त, 6 कति भयो दाइ, 7 भइसकेछ आज त है अहिले त, नत्र अनि हाम्रो साढे जस 5 बजीबाट सुरु हुन्छ होइन त दाइ, हाम्रो 5 बजीबाट सुरु हुन्छ।
7 भइसक्यो। हो।
यो